पाउदारको बसाइ
भद्रगोल.com लाई छोडेर अब हामी निस्किसकेको अवस्था हो।
पाउदार
हाम्रो चाहिँ यस्तै यहाँनिर भएको थियो हिजो साथीहरू, यस्तो छ चलन। अब हामी चाहिँ निस्किनुपर्छ।
हिँड्ने बेलामा
हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। यो पाउडरको गेस्ट हाउसबाट हामी भर्खरै उठेर फ्रेस भइसकेका छौँ। अहिले 7 बजेको अवस्था हो। यहाँ चाहिँ एकदमै पानी परेर अन्डमस्त छ। यहाँको यो पाउडरको गाउँ चाहिँ एकदमै सुन्दर छ। हिजो आउने बेलाको भिडियो पनि हेरिसक्नुभयो र हामी चाहिँ हिजो बागलुङदेखि आएर यहाँसम्म आउँदासम्मको ब्लग कस्तो लाग्यो हेरिसक्नु भएको छ, हेर्नु भएको छैन भने हिजोको ब्लग हेर्नुहोस् र आजको नयाँ एपिसोडमा फेरि स्वागत गर्छु है त। अहिले व्यापक तयारी भइरहेको छ, चन्द्र सर पनि तयारी हुँदै हुनुहुन्छ होइन। चस्मा चाहिँ यतै कता गायब भइहाल्यो, ठिक छ। अब कहिले न कहिले एउटा न एउटा चाहिँ सामान छोरिएकै हुन्छ, ठिक छ। तर अब यहाँ चाहिँ खाजासाजा खाने अनि त्यसपछि हामी खोप्रातर्फको डेस्टिनेसनलाई तय गर्नेछौँ। अनि राम्रो हस्पिटालिटी मिल्यो यहाँ हामीलाई। अनि त्यसपछि गएर
अन्डा पाइने उता भयो थाहा छैन।
मौसम चाहिँ एकदमै च्यालेन्ज गरिरहेको छ। हामी चाहिँ यो अवस्थामा चाहिँ अब लाग्नुपर्छ, किनभने यो पानी बुझ भयो भने जता पनि हिँड्न सजिलो भयो, अनि त्यसपछि जसरी हिँड्नु पनि भयो। तर ड्रेस भन्ने यस्तै हो।
ए बोल भनेको
के छ तयारी फाइनल भयो तपाईँको?
अब केही खाएर हिँड्ने।
आठवटा होइन?
ल
हल्का पेट पूजा गरेर
ल्याऊ रेनकोट ल्याऊ।
यो
हो हो कि
चन्द्र सर, के छ हाम्रो फलोवर्सलाई, सब्सक्राइबर्सहरूलाई, युट्युब फ्यामिलीलाई केही भन्नुपर्छ भने भन्नु न एकचोटि।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि खप्रा लेक चाहिँ एकचोटि पक्कै पनि घुम्न आउनु होला भन्न चाहन्छु म।
यो चाहिँ
भनेर अनुरोध गर्दछु म।
अनुरोध गरेको
अब आउने भिडियोहरू एकदम फलो गरिदिनु होला,
इन्ट्रेस्टिङ
इन्ट्रेस्टिङ
खतरा आउँदैछ,
खतरा हुँदैछ।
एडभेन्चरस हुनेवाला छ।
ल है साथीहरू, अब सुन्नुभयो साथीहरूको अनुरोध पनि, त्यो जुन अनुरोध छ त्यसलाई चाहिँ नबिर्सनु होला अनि सब्सक्राइब पनि पक्कै गर्नु होला।
तातेको छ है, तातेको छ। प्लास्टिक पाइएन भने त खतम हुने भयो।
ल अब चाहिँ
प्लास्टिक त पाइहाल्यो किन्न यस गाउँमा।
माथि पसलै छ अरे। अब यहाँ चाहिँ यो खालको अन्डा र अनि त्यो टिमुरको यो धुलो छोप खाएर अनि त्यसपछि उकालो चाहिँ दिनुपर्छ दम।
सँगै
आकाश पनि खुलिरहेको छैन। अब यस्तैमा पनि एक सय चाहिँ ड्रोन हान्नुपर्छ।
उसैको ज्यान टाढा भए नि मन टाढा भए नि हो जलको उसैको। आया
आन्टी ल हामी निस्क्यौँ अहिले सायद
हजुर ल ल राम्रोसँग
अन्ते ल हामीलाई राम्रो हस्पिटालिटी दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि फर्केर बसौँला है।
हजुर ल ल राम्रोसँग आउँदै
ल ओके साथीहरू, हामी चाहिँ अब फाइनल्ली अगाडि बढेको अवस्था खोप्रासम्मको ट्रेक। ल हाम्रो गणेश सर चलिसक्नुभयो, चन्द्र सर, प्रकाश सर, ल हामी दुईजना सँगै हिँड्छौँ है त।
सबभन्दा लास्ट हामी नै होला यार,
टक्क लाएर
होइन?
खोप्रासम्म त पुग्ने समस्या नरहेछ क्या।
अब 5 घन्टाको भनेर यहाँ चाहिँ म्यापमा लेखेर टाँसिएको छ। अब यसलाई चाहिँ हामी 5 घन्टादेखि 6-7 घन्टासम्म हामीले हेरौँला त्यसलाई।
हामी चाहिँ 7 घन्टामा पुरा गर्ने छ।
अनि त्यसपछि त्यहाँ पुगेपछि फेरि तपाईँहरूलाई स्टे गर्नेछौँ त्यहाँनिर, अनि कन्टिन्यू हुनेछ। अरू पनि तयारी हुँदै हुनुहुन्छ यतातिर। यो पाउडरको गाउँ,
प्लास्टिकहरू पाइन्थ्यो होला है।
प्लास्टिकहरू चाहिँदैन अब,
प्लास्टिक चाहिन्छ।
लिनु लिनु ल प्लास्टिक चाहिन्छ। यता नि रहेछ पसल। टक्क चन्द्र सरले बुट लगाएर गजब गर्नु, मैले पनि बुट लगाएको आनन्द भइरहेछ।
प्लास्टिक होला त, प्लास्टिक छ
के बाबु? हजुर बाबु छ छ।
ए यहाँ जे पनि छ, सुनदेखि नुनसम्म छ यहाँ।
ए
प्लास्टिक त सबैलाई होला नि होइन?
मलाई परेन, मलाई छ।
छ तिनवटा दिनुहोस्।
तिनवटा
रेनकोट के के
रेनकोट होइन, यो झोलाको लागि हो।
प्लास्टिकै यो झोला छ, तिनवटा दिनुहोस्।
ल ल काटिदिनु पर्दैन होला है, त्यसो भए त के काटिदिने?
ब्यागलाई मात्रै हो,
पहिला हेरौँ
नकाट्नु पनि त्यसै लैजाउँ के,
त नि त्यसै लैजानु त नि।
काट्न ठिक हुन्छ,
ल ल
काट्न पनि कस्तो स्टेजमा काट्ने भन्ने हुँदैन नि त।
अनि त्यो अरू
ए
छेउबाट काटिदिने अनि घ्याप्पो हाल्ने।
हुन्न क्या, अहिले जाउँ क्या, अहिले यतिको लैजाउँ, काट्न त सकिहालिन्छ नि।
पछि
होइन होइन भन्नु यहीँ बानी अप्याक गर्ने हो कि के अरे अरू के किन्ने हो? बिस्कुट चाउचाउ के भने त्यो पनि किन्नु होला, त्यो हालिदिएर प्याक गर्नु।
माथिबाट पाइन्छ होला नि, अझै माथि पाइन्छ कि बिस्कुट चाउचाउहरू माथि पाइन्छ कि
के बाबु माथि त महँगो हुन्छ नि।
हो। ल त्यसै
त्यहाँ त्रिशुलहरू के के भन्दै थियो पऱ्यो यार,
ए त्रिशुल नि छ गरेछ नि त, यहीँ छ।
कहाँ कहाँ पाउँछ? छ तपाईँसँग?
हजुर हजुर उतापट्टि ए अलि
खै ल्याइदिनुहोस् त ल,
ल्याइदिनु त नि क्या, सानो सानो गरेर चारो ल्याउनु,
कति लिने बाबु? आउनु त बाबु,
सानो सानो ल्याउनुहोस् कि
सानो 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 ल्याउनु, चारो त
बाबु आउनु त यता।
गणेश सर जानुहोस् त।
ल्याउनु हुन्छ कि।
त्यो बिस्कुटहरू के के मागेर
ल
ल
बिस्कुट कस्तो खै भन्नुहोस् त यार, स्पेसिफिकेसन।
अब हो त्यो गुलियो नुनिलो हाल्नु न, अब
कोकोनट रे
उ त्यो हाल्नु न, त्यो उ त्यो के हो त्यो क्रिमवाला?
यो होला
होइन त्यो ओरेन्ज हो त्यो, त्यो मासतिरको हो, त्यो मासतिर के हो त्यो? हो होइन कि त्यो उता अघि राख्नु भएको थियो नि त्यो, त्यो नि हो त्यो।
यसो ओरियो
क्रिमवाला हो
त्यो एक प्याक दिनु त,
त्यो, ठिक हुन्छ होला बरु।
एक प्याक म हाल्छु, अरू चाहिँ म हाल्नु।
मेरो त अटो छैन यार।
हजुर हजुर
यो म हालेँ।
झोलै सानो भयो क्या यार।
ल मिलाएर हाल्नु पऱ्यो ल।
अनि अरू के होला?
के चाहिँ आयो?
यो त्रिशुल कपनी
यसलाई कसरी बाँधो रहेछ?
यो चाहिँ अब यहीँ सोध्नुपर्छ। अब
ए सोध्नुपर्छ, ओके। अनि यो चढाउने अनि ध्वजाहरू होला होइन?
ध्वजाहरू पनि
ध्वजा नि रेडी भएको छ बाबु,
ल रे ध्वजा नि दिनु
कति उसहरू अब हामीलाई त थाहा भएन होइन,
ए 500 को दिनु नि त।
कति होइन ध्वजा पनि माग्नु
कसरी कति ध्वजाहरू पनि लिएर उस गर्ने।
ध्वजा पनि छ। बाबुले लिएर आउनु, हामीले अलि नमिल्ने रहेछ।
ए त्यो ए हुन्छ
हजुर त्यही हुन्छ, यता राखिन्छ बाबु यो सामान बाबु, यता यो टेबलमा राख्नु। अनि ध्वजा
ल ल अब भने पाउडरको गाउँबाट सामानहरू बिल्कुलै अब माथि खरिद नगर्ने गरी
किलर
थिएन पहिला त।
अन्तिम चरणमा चाहिँ पुगेर हामी ब्याग स्याग बेरेर अब सुरु गऱ्यौँ। ल अब लागौँ हामी। भयो सिएसएफ
टिम तातेको छ,
सिएसएफ के छ भयो यता हुँदैछ।
हुँदैछ, पैसा फिर्ता हुँदैछ।
ल
टिम तातेको छ।
ताटेको छ, माहौल ताटेको छ।
हिसाब गरेर हाल्नु के अरे धेरै भयो भने बिर्सिन्छ कहाँ कहाँ कति गऱ्यो भने।
हामी यहाँ फिल्म सुटिङ गर्ने जस्तो ठाउँ रहेछ नि त यहाँ। मिठो गाउँ रहेछ, मिठो बाराई गेस्ट हाउस। अझै यता तयारी पनि गर्दै हुनुहुन्छ। हामी लास्ट त भनेको अझै रहेछौँ थुप्रैजना।
कडा गाउँ। क्यामेराम्यान भित्रको क्यामेराम्यान। 8:15 जस्तो बजिसक्यो। अब यहाँदेखि चाहिँ ठ्याक्कै 7 घन्टा चाहिँ हामीले लगाउनुपर्छ। माथि बिच बिचमा टी पोइन्टहरू, खाना खाने स्टेसनहरू छ अरे। दामी दामी, कडक कडक। यो पाउडरको गाउँ है साथीहरू। डुडुङ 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 डुडुङ। ल पुरा भिडियो चाहिँ मिस्टर खिनम्यानमा आउँदैछ है। क्या दामी देखियो, दिनै पर्यो। सामान्य त अब हामीले यो पाउडरको गाउँ चाहिँ छोडिसकेको अवस्था हो क्यारे। बाबु नजाने माथि। यो रुटमा यो गाउँमा चाहिँ एकदमै सफा क्लियर छ अनि रमाइलो मजाको सिनारियो पनि छ। हामीलाई मौसमले थोरै च्यालेन्ज गरेर बादल लागेको भए पनि एकदम आनन्द आइरहेको छ यो गाउँमा हिँड्दै गर्दा। यहाँ आउने साथीहरूले प्लास्टिक जन्य वस्तुहरू जति पनि छ त्यो चाहिँ जता पाए त्यतै नफालिदिनु होला,
लामो हिँड्ने।
भन्ने हाम्रो आग्रह पनि हो।
त्यो विनम्र आग्रह हो।
हेर्नु न
आफूले फोन गरेर यसो त दिने गर्छ भन्थ्यो नि, उनीहरू चाहिँ पहिले कन्ट्याक्टमा भइसकेको थियौँ। त्यसपछि मैले चासो नै दिइनँ।
यताबाट ए उमाइजाऊ भन्नुभएको रहेछ आमाले। जोस् आमा भनेको आमै हो नि, मायाका साथ उमाइजाऊ भन्नुहुन्छ।
बाटो त यहाँनिर जोड्दैछ त्यो।
के गर्नु लाग्नु भएको छ? मकै खोल्छ हुन? ए ए ए बानी हुनुहुँदो रहेछ नि। को को हुनुहुन्छ घरमा? मकै तन्म सुकाउनु भएको छ होइन? अह दामी दामी।
यहाँ एरो हेर्नु, एरो
तल कहाँ थियो त नि, यहाँ पो आएको थियो एरो यार। यो चाहिँ म्यापको तरह काम गर्छ है यो एरोले चाहिँ।
लोठी राखिदिएका
डिरेक्सन यसरी भनेको छ, वे टु खोप्रा भनेर TNNTNC ACAP Annapurna conservation area.
ठिक छ यार,
अझै फाइनल भइसकेको छैन तपाईँलाई? जुन भयो नि हुन्छ क्या, सहारा त हुने। आउनुहोस्। गजबको सिमी खेती गरेको यहाँ देख्न सक्छौँ। यो सिमी खेती तरकारी खेतीको लागि एकदमै त्यो के भन्छ थाक्रो राखेर टक्क लाएर यहाँ चाहिँ खेती गरेको छ। त्यो पारीदेखि नै गाउँ, सुन्दर गाउँ चाहिँ सिख हो भने वारी यो पाउदरको गाउँ छोडिसकेका छौँ हामीले। हिजो हामी पाउदार बास बसियो, पाउदार बास बसियो, आज बिहानै सबेरै हिँडियो, जाउँ साइली खैर हजुर। मजा आइरहेछ अब चाहिँ
मजा आउनेवाला हो
आउनेवाला छौ साथीहरू। ल यो बारीभरि यस्तो खालको यो थाक्रा लगाएको स्ट्रक्चर हेर्दाखेरि यहाँ चाहिँ सिमीको एकदमै बाक्लो फल्ने चाहिँ हामी अनुमान सहजै गर्न सक्छौँ होइन त प्रकाश सर?
एकदम।
यत्तिको मेहनत डेकोरेट टाइपमा यो लत्तीहरू पनि सायदै यस्तै गाड्न ल्याइदियो होला नि, हामीले उठाएर हिँड्ने।
होइन राखिदियो के हो?
जनता सेवा। पारीको त्यो लामो पुलको साइडमा भएको
पारीको सिखो पारी
त्यो उताबाट पनि छ होला नि रुट त है।
छ नि, छ त।
उतै के अरे दानाबा त उता हो। ल यहाँ चाहिँ पाउदार गाउँभन्दा थोरै माथि उक्लेपछि 15-20 मिनट जस्तो उक्लेपछि यहाँ चाहिँ फर्स्ट स्टेपको ध्वजा चढाउने रहेछ।
अलि धजा मात्रै बान्यो भने त माथि धेरै छ त, यो त यो नै होइन।
मेन ठाउँमा चाहिँ चढाइहालौँ न, चुरोट चलाउने चलन रहेछ यहाँ।
ओहो,
चुरोट त चढाइहाल्नु पऱ्यो। अब आफ्नो आफ्नो ठाउँ गाउँ अनुसारको रीतिरिवाज संस्कार हुन्छ नि त।
कहाँ छ ध्वजा?
ध्वजा कहाँ छ? ध्वजा निकाल्न हामीले पनि निकाल्न हामीले पनि
मैले यहाँ लाउनु पर्छ कि भनेर क्या। तर पानी नआएला त जुत्ता लाउँछु यार, हालिदिन्छु भनेर।
ध्वजा, चुरोट, फलफुलहरू चढाउने यहाँको चलन रहेछ। सोही अनुसार उहाँहरू
होइन यो के हुन्छ
गर्दै हुनुहुन्छ।
त्यो पऱ्यो बाहिर हामी
फुलसम्म त चढाउनु पर्यो यार, फुलसम्म भए पनि चढाउनु पर्छ। जय होस्। चल्दिएको
फेरि यो तल परेर रहेछ पूजा गर्ने ठाउँमा।
ल, जय होस्। पहिलो चाहिँ यहाँको ध्वजा बाँध्दै हाम्रो चाहिँ यात्रा सुरक्षित होस् र धार्मिक तरिकाले जसरी यहाँ चलिआएको चलन छ त्यो परम्परालाई पुरा गरेर हामी फेरि अर्को स्टेपतिर अगाडि बढ्दै झर्लकै फेरि अर्को देखिन्छ, त्यहाँ पनि बाँड्नु नै पर्यो। त्यसै त्यत्रो मुठा चाहिँ बेचेर रहेनछन् हाम्रो। ल अर्को स्टेसनमा पनि हामी फेरि ध्वजा चाहिँ देवी देवताको नाममा चढाइयो।
यार खुद्रा पैसा नि यहाँनिर हालेर आउनुपर्ने यार है।
ल गणेश सरले पनि चढाइरहनु भएको छ। के के माग्नुपर्छ, के के भन्नुपर्छ?
अब यात्रा सफल होस् भन्ने हाम्रो सर हामीदेखि त।
ओहो, यात्रा सफल होस् अनि फलोस् फुलोस्,
संसार भलो भएपछि आफ्नो त्यसै भलो हुन्छ।
आँटेका ताकेका सबै कामहरू पुरा हुन् अनि सम्पूर्ण सबै
यहाँ हालेर,
विश्वलाई नै राम्रो होस्।
यहाँ हालेर अनि यहाँ
अरू ठाउँमा त यहाँ साध्यै हुन्न नि, सुरुमा र इन्डिङमा हो क्या, जे गरे नि गर्ने।
जय होस्। कहाँदेखि आउनुभयो दाजु?
बेनीबाट।
बेनीबाट हो?
हजुर, हामी हजुरसँग एकदम।
उहाँहरूको ग्रुपसँगै हुनुहुन्छ? हामी बागलुङबाट हो है।
ए बाउन कहाँबाट?
बागलुङ हामी टिपन तापन छ हाम्रो सबै, कोही गलकोटतिर छौँ, जताततैबाट मिक्स।
गलकोट।
हजुर, बिस्तार बिस्तार जानुपर्छ। हिजो कहाँ यहीँ तल पाउडर बस्नुभयो?
पाउडर बसिरहेको छ।
ए, बिहान खुलेन, अहिले त मिठो खुल्यो नि त आकाश। यो ठाडो उकालोमा बिस्तार बिस्तार साथीहरूको पाइला अगाडि बढेको देख्दा जोस छ जाँगर चाहिँ कडा।
ज्याकेट लगाएर हिँड्नु भएको अझै
त्यही त नि।
कहाँदेखि आउनुभयो सर?
हामी बेनीबाट सर।
भरे बेनीतिर।
उहाँ तल आउँदै गरेको ग्रुप हो हजुरहरू?
अँ हो,
ए भनेपछि तपाईँ कमान्डर हुनुहुँदैछ।
अलि फिजिकल नै अलि गरिन्छ।
ओ
तपाईँहरू कहाँबाट आउनु?
बागलुङबाट।
आइसक्यो आइसक्यो हजुर आइसक्यो, धेरै छैन अब। यहाँनिर चाहिँ अर्को खालको ट्रान्जिट पोइन्ट चाहिँ भेट्यौँ हामीले। मौसम चाहिँ हल्का खुल्दै गएर उज्यालो उज्यालो हुँदै जाँदा मजा आइरहेको छ। ल यहाँ टेन्टहरू पनि रहेछ। यो सिनारियो चाहिँ यो खालको देखिन्छ। यस्तो खालको लोकल, यसलाई चाहिँ डोको भनेर भनिन्छ, निगालोबाट बनेको। अनि यो चाहिँ डस्टबिनको रूपमा सबै ठाउँमा चाहिँ राखिएको छ। मेन मेन पोइन्टमा तपाईँहरू पनि केही प्लास्टिक जन्ने फोहोरहरू छ भने यो सुरक्षित साथ चाहिँ यस्तो ठाउँमा राखिदिनु भयो भने यहाँको जुन प्रकृति छ त्यो प्रकृति चाहिँ खुसी हुनेछ र तपाईँलाई जति आनन्द आउनु पर्ने हो त्योभन्दा बढी चाहिँ आनन्द दिनेछ भन्ने चाहिँ हाम्रो यो एउटा तपाईँहरूलाई गरेको रिक्वेस्ट। हामी पनि त्यो गर्दैनौँ, कसैले पनि नगरौँ, प्लिज सेभ नेचर।
त्यसले मलाई एकदम कमजोर बनाएको, यस्तो पऱ्यो भने चेस्ट इन्फेक्सन नै हुनसक्छ अरे। हेलो गाइज, यो पालि आउँदा
फलेर पँधेराको भूमे भूमेनी टन्न पानी छ, मिठो पानी छ। हामी खायौँ र बोतलमा पनि भरेर लग्यौँ, एकदम स्पेसल छ। उहाँहरूले सकाएर पनि उकालो चढिसक्नु भएको छ, हामी भर्खर आइसकेका छौँ। जयोस् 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 जयोस्। ल एकदम पानीहरू पनि मिठो छ अनि यहाँको वातावरण पनि मिठो छ अनि सँगै यहाँ यो मौसम पनि एकदम मिठो गरिरहेको छ, न पानी परेको छ न घाम लागेको छ, सबै ग्रिनरी। हाम्रो टोली चाहिँ यस
थकान थकित भरिन्छ होइन।
अहिले छैन।
भोलि बढी आउँछन् होला क्या मान्छे, कि आज आउँछन् बढी?
यो सबै टोली चाहिँ खैरबडा पुग्ने
हामी त तावा बाँधिने हो, हामी त
टोली हो, सबै बेनी बागलुङ मिक्समा छ, जम्बो टोली भएको छ। अहिले चाहिँ मजा चाहिँ एकदमै लिइरहेको चाहिँ अनुभव गर्छौँ हामी।
म पठाइदिइहाल्छु। मैले त्यो हाल्न कुर्ती ल्याउनु बिर्सेछु नि, यहाँ कुर्ती थियो हाल्न बिर्सेछु कि। तावा त बाँध्नु पऱ्यो नि त्यहाँ त, हामी त तावा बाँध्ने।
र हामी सबैजना यो उकालोमा धेरैजना चाहिँ भेट भएर जम्बो टोली बनेको छ। मौसम पनि दामी भएकोले मजा आइरहेको छ। सिलपारामा मासु चपाउँदै ल हुन्छ ल सर, ल आउनु सबैजना यहीँ चाहिँ घ्याटे घुम्न त होइन। यहाँ त कलाएर यस्तो मौसममा
त्यो खुलेकै मौसम पनि यार।
ठिकै छ।
कहाँ टाइमर राखेछ?
एकदम ठिक छ।
झाँक्री बसेको छ त कहाँ?
त्यहाँ यता लमिङ
होइन त्यो ऊ अरे क्या, बोजू अरे एउटा, त्यो ऊ अरे बोजू हुनुहुन्छ अरे।
ल यो एकदमै प्राकृतिक रूपमा नै भएको यो रुखको हाँगालाई यसरी यो आर्ट कला प्रस्तुत गरेर यहाँ चाहिँ यस्तो लत्ती बनाएर टेकेर आउनुभयो। कसो तपाईँको?
हजुर यो नै मेरो होइन नि, कसको यस्तो दामी।
तपाईँको कडा कडा कडा।
ए